नमस्ते, म गणेश बयाचार्य। हिजो भर्खर काठमाडौँ आइपुग्नुभएका धरानका मेयर साहब हर्क साम्पाङज्यू चाहिँ धराने जनताको लागि पानी खेलाउनको लागि सरकारसँग चाहिँ बजेट हामीलाई पारित गरिदेऊ, धराने जनतालाई पानी खेलाउनुको लागि लगानी गर्नु पर्यो, खर्च हुन्छ त्यसमा, सरकारसँग चाहिँ बजेटको चाहिँ ठुलो आशा राखेर चाहिँ खाली गाग्री लिएर चाहिँ हिजै काठमाडौँ आउनुभएका हर्क साम्पाङ आज चाहिँ प्रधानमन्त्रीज्यूलाई पनि भेट्ने चाहिँ उहाँको ठुलो सपना थियो र त्यही सपनालाई पुरा गर्नको लागि आज बिहान 9-10 बजे सिंहदरबारतिर लाग्नुभयो। त्यही पनि एक्लै होइन, धरानबाट ल्याएको कोसेली खाली गाग्री लिएर चाहिँ सिंहदरबार प्रवेश गर्ने क्रममा चाहिँ त्यहाँ पुलिस प्रहरीहरूले चाहिँ यो खाली गाग्री सिंहदरबारभित्र लानु पाइँदैन भनेर चाहिँ हर्क साम्पाङज्यूको खाली गाग्रीलाई पुलिसले नियन्त्रणमा लिएर चाहिँ हर्क साम्पाङज्यूलाई मात्रै सिंहदरबारतिर प्रवेश गर्न अनुमति दियो। त्यसपछि हर्क साम्पाङले अरू अरू मन्त्रीहरूसँग चाहिँ भेटघाट गर्नुभयो। तर देशका प्रधानमन्त्री, हेर्नुहोस् त, देशका प्रधानमन्त्री बालबाला प्रधानमन्त्रीज्यू, एमालेको सरकार, उहाँले चाहिँ हर्क साम्पाङज्यूलाई चाहिँ भेट्ने समय दिनु भएन। यति मात्रै होइन, उहाँको स्वकीय सचिवले फोन धरी रिसिभ गर्नु भएन। हेर्नुहोस् त, स्थानीय सरकारको कति अपमान। हेर्नुहोस् त, केन्द्र सरकारले जे पनि गर्नु मिल्दो रहेछ। यदि हर्क साम्पाङको सट्टा हाम्रो एमालेको केपी ओलीज्यू हुनुभएको भए के हुन्थ्यो होला? हेर्नुहोस् त। तर धन्य नेपाली जनताले भाग्यले पाएको हर्क साम्पाङ जस्ता मेयर। उहाँलाई प्रधानमन्त्रीले त भेट्ने चाहिँ अवसर दिएन दिएन, प्रधानमन्त्रीका स्वकीय सचिवले पनि हेर्नुहोस् त फोन धरी रिसिभ नगरिदिनु कति हर्क साम्पाङ मेयरज्यूलाई अपमान गरेको। यस्तो छ हाम्रो देशको सरकार। देश चलाउने भन्छ, देश हाँक्ने भन्छ। एमाले ठुलो पार्टी, लार्ज पार्टी, देशको पार्टी भनेर चाहिँ आफूलाई चाहिँ ट्याग लगाउँछ, तर काम हेर्नुहोस् जिरो जिरो जिरो। त्यस कारणले म के भन्न चाहन्छु भने आज हर्क साम्पाङलाई जुन सिंहदरबारमा चाहिँ प्रधानमन्त्रीज्यूले भेट गर्ने चाहिँ समय दिनु भएन, भेट गर्नु भएन, त्यसमा चाहिँ हर्क साम्पाङज्यू चाहिँ एकदम दुखी जस्तै उहाँको अनुहार हेर्दा मलाई लाग्यो। ठिकै छ, हर्क साम्पाङज्यूको पनि त्यो समय आउँछ, त्यो सिंहदरबारभित्र त्यो प्रधानमन्त्री, त्यो पद, त्यो कुर्सी एक दिन घुम्दै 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 हर्क साम्पाङको पनि पालो आउला। त्यसपछि अनि यी हेला गर्ने सानो पार्टी भनेर, सानो दल भनेर, स्वतन्त्र पार्टी भनेर चाहिँ हेला गर्ने अनि थाहा पाउला तिमीहरूले। त्यस कारणले म के भन्छु भने आज हर्क साम्पाङज्यूको एउटा अलिकति अनुहार, उहाँको अलिकति निधौरो अनुहार थियो, त्यो पनि उहाँ हरेस खानुभएको छैन। म भोलि नै धरान फर्किन्छु, त्यसपछि म फेरि निरन्तर श्रमदान गरिराख्छु। हेरौँ सरकारले कतिसम्म हामी स्थानीय सरकारलाई आर्थिक सहयोग गर्छ भन्ने चाहिँ एउटा चाहिँ अहिले पनि आश लिनुभएको छ। अरू अरू मन्त्रालयमा भेट्नुभएको जलमन्त्रीहरूले चाहिँ उहाँले चाहिँ आश्वासन दिनुभएको छ।
तपाईँ छैटौँ नम्बरमा पर्नुभएको छ। मेरो पालामा पनि यो धरानमा चाहिँ पानीको समस्या थियो, त्यसको चाहिँ मैले पनि पहल गरेको थिएँ। धराने जनतालाई पानी खिलाउनु पर्छ भनेर जलमन्त्रीले चाहिँ आश्वासन दिनुभएको छ। त्यही आश लिएर चाहिँ अब भोलि धरानका मेयर हर्क साम्पाङज्यू चाहिँ आफ्नो गन्तव्यतिर लाग्नुहुन्छ। तर जाँदै जाँदा एउटा चाहिँ दुःख पनि लाग्यो मलाई, किनभने हर्क साम्पाङ जस्तै श्रमदान गर्ने एउटा देश र राष्ट्रिय नागरिकको लागि, हितको लागि दिनरात एक नभनिकन श्रमदान गर्ने हर्क साम्पाङलाई चाहिँ एउटा प्रधानमन्त्रीको स्वकीय सचिवले पनि फोन रिसिभ नगरिदिँदाखेरि कति हर्क साम्पाङमाथि अन्याय गरेको छ। यसको चाहिँ भरपाई त अब आउने 84 सालमा या यही 81 सालभित्रै एमाले चाहिँ भोग्नुपर्छ, किनभने अब एमालेको उल्टी गन्ती सुरु भइसक्यो। किनभने यो हर्क साम्पाङको मात्रै अपमान होइन, यो 3 करोड नेपालीको अपमान हो। अब यस अपमानको चाहिँ मूल्य चाहिँ एमाले ठुलो चुकाउनुपर्छ। अब सरकारमा एमाले नै हुनुहुन्छ, त्यसकारणले सरकारमा भएका एमालेलाई चाहिँ किन हामी गाली गलोज गर्ने, आरोप लगाउने? समयको खेल हो। समयले यस्ता ठुल्ठुला पार्टीलाई पनि भोलि सडकमा पनि ल्याउँछ। यसरी हामी आशा राखौँ भन्दै म बिदा लिन्छु। हस्त, धन्यवाद।